हेलो एभ्रिवान, आज चाहिँ हामीले क्लास 11 को जर्नल भाउचरको बारेमा पढ्न गइरहेको छौँ है त। यो र हाम्रो क्लास 10 को सेम नै हो। जस्ट यसमा चाहिँ मैले आज तपाईँहरूलाई कसरी चाहिँ हामीले कति बेला चाहिँ हाम्रो बजेट एक्सपेन्डिचर बिई लेखिन्छ, कति बेला लेखिँदैन, त्यसको बारेमा चाहिँ बुझाउन गइरहेको छु है त। हाम्रो क्लास 10 र 11 को सेम नै हो है त। यो हाम्रो 11मा चाहिँ 8 मार्क्सको सोध्छ। सो हेरौँ है, यसमा हाम्रो चाहिँ के हुन्छ भन्दा जर्नल भाउचर भनेको सिम्पल यसले चाहिँ के गर्छ भन्दा कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सन रेकर्ड गर्ने काम गर्छ है त। यो प्राइमेरी रेकर्ड गर्ने काम हो। यो हाम्रो कसको लागि हो? सरकारी निकायको लागि हो है त। सो हाम्रो यसमा तिनवटा मेथड हुन्छ ल, तिनवटा स्टेप हुन्छ। एउटा फर्स्टको हुन्छ सिम्पल एक्सपेन्डिचर हुन्छ, फर्स्टको हुन्छ सिम्पल एक्सपेन्डिचर, अनि सेकेन्डमा हुन्छ एडभान्स एक्सपेन्डिचर हुन्छ, अनि थर्डमा हाम्रो हुन्छ मिससेलिनियस हुन्छ है त। हेरौँ है, फर्स्टमा हाम्रो के रहेछ? सिम्पल एक्सपेन्डिचर, सेकेन्डमा एडभान्स हुन्छ, अनि थर्डमा मिससेलिनियस हुन्छ है। सिम्पल एक्सपेन्डिचर भनेको कस्तो भन्दा हाम्रो जति बेला चाहिँ खर्च हुन्छ त्यति बेला नै हाम्रो के हुन्छ, पैसा पेमेन्ट गर्छौँ, त्यसलाई नै हाम्रो के भनिने भयो? सिम्पल एक्सपेन्डिचर भयो। सिम्पल एक्सपेन्डिचर भनेको त्यति बेला नै हाम्रो के हुन्छ, खर्च पनि हुन्छ प्लस हामीले पेमेन्ट पनि गर्छौँ है त। अब हामीलाई के हुन्छ भन्दा यो जर्नल भाउचरमा पेमेन्ट हाम्रो जहिले पनि कसले दिन्छ, यसमा पैसा कहाँबाट आउँछ भन्दा हाम्रो गभर्मेन्ट अफिस, जस्तो हाम्रो डिटिसिओ भन्ने हुन्छ नि, डिटिसिओ भनेको चाहिँ के हो भन्दा चाहिँ यो यसमा चाहिँ हाम्रो के हुन्छ भन्दा यो डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिसर हो होइन। यसले चाहिँ के गर्छ भन्दा सिम्पल हामीलाई पैसा जति पनि चाहिन्छ सरकारी निकायहरूले कसलाई भन्छ? डिटिसिओलाई भन्छ। अनि डिटिसिओले फेरि कसलाई माग्छ? टिएसए। टिएसए भनेको ट्रेजरी सिङ्गल अकाउन्ट है। सो हामीले जहिले पनि पैसा दिने भनेर लेख्ने बेलामा चाहिँ क्यास भनेर लेखिँदैन, यसमा के लेखिन्छ? डिटिसिओ ड्यास अनि टिएसए भनेर लेखिन्छ ल। डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिस अनि टी भनेको ट्रेजरी सिङ्गल अकाउन्ट है त। सो अब हेरौँ है, फर्स्टमा छ सिम्पल एक्सपेन्डिचर। सिम्पल एक्सपेन्डिचर भनेको जति बेला जस्तो हाम्रो खर्च हुन्छ त्यति बेला नै हाम्रो सिम्पल के हुने, रेकर्ड गर्ने। जस्तै इक्जाम्पलको लागि हेरौँ, पेड इलेक्ट्रिसिटी एन्ड वाटर है, and water charges suppose 1000 रुपियाँ है, आरएस 1000। अब यो तिर्यो भनेपछि हामीले चाहिँ अब के गर्नु पर्यो हेर त, paid electricity and water charges भनेको सिम्पल यो खर्च भएको पैसा तिर्यो। खर्च भएपछि हाम्रो एन्ट्री के हुन्छ, डेबिटमा इलेक्ट्रिसिटी एन्ड वाटर भनेर आउँथ्यो, तर यसमा चाहिँ हाम्रो के लेखिन्छ, खर्च हुने बित्तिकै बजेट एक्सपेन्डिचर भनेर बी डट ई लेखिन्छ ल। अनि त्यसपछि बल्ल के लेख्ने भयो, इलेक्ट्रिसिटी एन्ड वाटर लेख अथवा वाटर एन्ड इलेक्ट्रिसिटी लेख ल। अब क्रेडिट हुने भयो, क्रेडिटमा अब पैसा जाने भयो, पैसा जाने बेलामा के हुने भयो, डिटिसिओ भनेर लेख्नु पऱ्यो ल, डिटिसिओ ड्यास टिएसए भनेर लेख्ने पर्नु भयो सिम्पल। अनि डिस्क्रिप्सनमा अथवा न्यारेसनमा चाहिँ हामीले के लेखिदिनु भयो, payment of water and electricity bill भनेर लेखिदिनु भयो ल। यसको हामीले यसको कोड लेख्नुपर्ने हुन्छ, बजेट हेड नम्बर कति हो त्यसको चाहिँ लास्टमा गरौँ ल। यो बजेट हेड नम्बर चाहिँ तपाईँहरूले याद गर्नै पर्ने हुन्छ। सो सिम्पल है, जति बेला पनि खर्च हुन्छ त्यति बेला नै हाम्रो के हुन्छ, बुकिङ हुन्छ अनि डिटिसिओबाट क्रेडिट हुन्छ। यसलाई नै हाम्रो के भनिने भयो, सिम्पल एक्सपेन्डिचर। अब जस्तै अरू के हुनसक्छ, जस्तै मैले पर्चेज मोटरसाइकल गरेँ 1 लाख रुपियाँमा भनेपछि डेबिटमा के लेख्नु पर्यो, B dot E. B dot E कति बेला लेखिन्छ भनेपछि जब तिम्रो खर्च हुन्छ तब मात्र लेखिन्छ। यदि एडभान्समा दिएको छ, क्यास दिएको छ भने कहिले पनि बजेट एक्सपेन्डिचर भनेर आउँदैन ल। यो भनेको जब खर्च हुन्छ तब मात्र आउँछ। सो अब त्यसपछि हाम्रो सेकेन्डमा छ एडभान्सको है त, एडभान्स रिलेटेड। अब एडभान्समा पनि एडभान्स भन्ने बित्तिकै के बुझिन्छ भन्दा खर्च हुनुभन्दा अगाडि नै पैसा तिरेको अथवा लिएको है त। हामीले यसमा जहिले पनि के हुन्छ, लिएको केस हुन्छ, किनकि हामीले चाहिँ के हुन्छ यसमा दिने केस त हुँदैन। हामीलाई डिटिसिओले के हुन्छ, एडभान्समा पैसा दिएको हुन्छ अनि त्यसपछि हामीले खर्च गर्छौँ है, त्यसलाई नै के भनिन्छ, एडभान्स भनिन्छ। सो यसमा चाहिँ एन्ट्री गर्ने बेलामा के गर्ने भन्दा डेबिटमा अब क्रेडिटमा है, पैसा कसले दिन्छ हामीलाई, डिटिसिओ। सो डिटिसिओ टिएसए हुने भयो। अब हामीलाई एडभान्समा पैसा पाएको हुन्छ नि त हो। सो एडभान्समा अब कसले पाएको हो त्यसको नाम लेख्नुपर्ने हुन्छ है। जस्तो राम भन्ने एउटा सेक्सन अफिसर थियो कि कसलाई दिएको थियो त्यसको जस्तै डेजिग्नेसन भनिन्छ, भनेको त्यसको रोल, त्यो चाहिँ कुन पोस्टमा छ है, त्यसको पोस्ट लेख्नु पर्यो फर्स्टमा। अनि त्यसपछि अब कसले पैसा पायो त्यसको नेम लेख्नु पर्यो। अनि त्यसपछि त्यसको के हुन्छ, सबहेड है, त्यसको सबहेड। सबहेड भनेको के हो भन्दा चाहिँ जस्तै डेजिग्नेसन भनेको जस्तै सेक्सन अफिसर थियो भने डेबिटमा के लेख्नु पर्यो, section officer name suppose Rambahadur Thapa हो भन्दा सेक्सन अफिसर कमा रामबहादुर थापा लेखिदिने। अनि सबहेड भनेको के को लागि लिएको, एडभान्स फर के को लागि, ड्रेसको लागि लिएको भने ड्रेसको लागि, केही पेट्टी एक्सपेन्स सरी पेट्टी भन्दा एक्सपेन्सेसको लागि भने कुन एक्सपेन्सेस हो त्यसको तिमीहरूले के लेखिदिनु पर्यो, हेडिङ लेखिदिनु पर्छ ल। जस्ट यति मात्रै हो एडभान्समा। सपोज एडभान्सको एउटा क्वेसन गरौँ है। सपोज हाम्रो एउटा क्वेसन चाहिँ एउटा इक्जाम्पल लिइहालेँ मैले, अनि हेरौँ है, एडभान्स पेड टु नायब सुब्बा, मिस्टर राम थापा है, राम थापा। हेर है, राम थापा Rs 2000 for field allowance, field अलाउन्सको लागि 2000 तिरेछ। एन्ड अझ सँगै एउटा पनि गरिदिन्छु, 10,000 फर फर्निचर है, फर्निचरको लागि पनि 10,000। सो हेर है, अब क्वेसनमा के भएको छ भन्दा हेर है, एडभान्स पेड टु नायब सुब्बा अरे। एडभान्स हामीले कसलाई तिरेछौँ? नायब सुब्बा भन्नेलाई तिरेछौँ त, जसको नाम के छ? राम थापा है। Rs 2000 for के छ? फिल्ड अलाउन्स र 10,000 फर फर्निचर है। अब लेख्ने बेलामा कसरी लेखिन्छ भन्दा सिम्पल तिमीहरूको यहाँ SN number हुन्छ, अनि यहाँ बजेट हेड नम्बर हुन्छ, अनि त्यसपछि यहाँ पर्टिकुलर्स हुन्छ होइन। जस्ट मैले अहिले पर्टिकुलर्सलाई मात्र फोकस गरिरहेको छु है त। सो डेबिटमा हेर है, सुरुमा के लेख्ने रहेछ? एडभान्समा डेजिग्नेसन। डेजिग्नेसन भनेको के हो भन्दा यो यसको पोस्ट के थियो? नायब सुब्बा थियो, कमा यसको नाम के छ? राम है। राम मात्र भनेर नलेख्ने ल, कास्ट पनि लेख्नुपर्ने हुन्छ, राम थापा। अब यस्तो लेखेपछि तिमीले सिम्पल यहाँ तल लेख्दाखेरि राम्रो हुन्छ है। जस्तै के को लागि हो? एडभान्स हो। एडभान्स फर अब के के को लागि छ र त? एउटा फिल्ड अलाउन्सको छ, एउटा फर्निचर छ। यति लेखिसकेपछि तिमीले के लेखिदिने? एउटा चाहिँ यहाँ तल फिल्ड अलाउन्स भनेर लेखिदेऊ, अनि अर्को चाहिँ के लेखिदेऊ यहाँ? फर्निचर भनेर लेखिदेऊ, सकियो। अब यसको सिधा हेर त कति लगेको थियो? 2000 लगेको थियो, सो 2000 लेखिदिनु पऱ्यो। अनि यसको सिधा कति लेखिदिनु पऱ्यो? 10,000। अब यसको हाम्रो पेमेन्ट कसले गरिदिन्छ? डिटिसिओले। सो डिटिसिओ, अनि यहाँ के लेखिदिनु पऱ्यो? टिआरसी लेखिदिनु पऱ्यो। यति नै हो ल। एडभान्समा सिम्पल के गर्ने रहेछ हाम्रो? जसलाई दिएको त्यसको पोस्ट लेख्नु पऱ्यो, अनि त्यसको नाम लेख्नु पऱ्यो, अनि त्यसपछि के को लागि एडभान्स फर के को लागि लेखेको त्यो टक्क यहाँ लेखिदिनु पऱ्यो। यसरी लेख्दाखेरि अलि राम्रो देखिन्छ भन्ने मात्र है प्रोपरली। सो हाम्रो एडभान्सकोमा पनि त्यति नै हो। अब हाम्रो कुन बच्यो? मिसलेनियस छ है। अब मिसलेनियसमा जानुभन्दा अगाडि एडभान्समा तिरेको पैसा त के हुन्छ? अब पछि यो नायब सुब्बाले आएर के गर्छ? खर्चको बिल दिन्छ होइन। सो खर्चको बिल दिइसकेपछि के हुन्छ? हाम्रो क्लियर हुन्छ। अब क्लियर हुने केस पनि हेरिहालौँ ल। सो अब क्लियरेन्समा पुग्यौँ। हेरौँ है, क्लियरेन्समा चारवटा छ है, हाम्रो चारवटा छ। सो फर्स्टमा के हुन्छ भन्दा इक्वल है, equal to advance. Equal to advance भनेको सपोज एडभान्स हामीले 2000 दिएको थियौँ होइन, 2000मा उसले खर्च पनि कतिकै गर्यो? 2000। त्यसलाई नै के भनिन्छ? इक्वल टु एडभान्स भनिन्छ ल। अनि त्यसपछि के हुन्छ? मोर देन हुनसक्छ अर्को, more than advance. More than advance भनेको सपोज 2000को के भयो? खर्च भयो, अनि सरी 2500 चाहिँ तिम्रो एडभान्समा लगेको थियो होइन, अब खर्च भयो 3000 है। अब मोर देन एडभान्स भनेको सिम्पल हेर त, एडभान्समा 2500 लगेको थियो, 3000 खर्च भयो भने त हामीले 500 रुपियाँको के गर्नु पऱ्यो? खर्च बुक गर्नु पऱ्यो कि परेन? सो यसलाई नै के भनिन्छ? More than advance. अब मोर देन एडभान्स भयो भने लेस देन एडभान्स पनि हुनसक्छ होइन। Less than advance, less than advance भनेको यही क्वेसनमा जस्तो 2500 चाहिँ एडभान्समा थियो, 2000 चाहिँ खर्च भयो भनेपछि त 500 रुपियाँ हामीलाई जुन एक्सेस धेरै लिएको थियो त्यसलाई कसलाई फिर्ता गर्नुपर्ने हुन्छ? डिटिसिओलाई। अब जहाँ चाहिँ पुगेको हुँदैन त्यहाँ चाहिँ हामीले डिटिसिओबाट के गर्नुपर्छ? पैसा माग्नुपर्छ। इक्वलको केसमा केही हुने भएन। जहाँ चाहिँ हामीले मोर देन एडभान्स भनेको जति पैसा दिएको थियो त्योभन्दा धेरै खर्च गऱ्यो भने फेरि कोसँग पैसा माग्नुपर्ने हुन्छ? डिटिसिओबाट। अनि जहाँ चाहिँ हामीले धेरै पैसा लग्यौँ थोरै खर्च गऱ्यौँ भने त्यस्तो केसमा चाहिँ डिटिसिओलाई के गर्नुपर्ने हुन्छ? रिटर्न गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ के हुनसक्छ भन्दा एडभान्समा दिएको थियो मैले पैसा, अनि त्यो हामीलाई पछि खर्चै गर्नु परेन भनेपछि के गर्नु पर्यो? जति पैसा लिएको थियो त्यो रिटर्न गर्नुपर्ने भयो। रिटर्न टोटल एडभान्स अमाउन्ट भनेको एडभान्समा मैले 2000 रुपियाँ दिएको थिएँ केही खर्चको लागि, पछि त्यो खर्चै गर्नु परेन भने यो 2000 नै के गर्नु पर्यो? डिटिसिओको नाममा फिर्ता गर्नुपर्ने भयो है त। अब हेरौँ त यसको केस कसरी, भर्खर मैले जसरी भने त्यसरी गरौँ। हेरौँ त सबै सबसे इजी ल हेर है त, इक्वल टु एडभान्स रे। अब अघिको क्वेसनमा हेरौँ त, हामीले नायब सुब्बा भन्ने एउटा राम थापा थियो, उसलाई हामीले कति रुपियाँ दिएको थियौँ एडभान्समा? हेर त, 2000 फिल्ड अलाउन्स भनेर फर्निचर भनेर कति दिएको थियो? 10,000 दिएको थियो। सो अब उसले चाहिँ के गर्छ? जति खर्च भयो त्यतिको हामीलाई के दिन्छ? एडभान्समा जति लगेको थियो त्यति नै के दिन्छ हामीलाई? बिल रिम्बर्स बिल दिन्छ। अनि त्यसलाई हामीले के गर्छौँ? क्लियर गर्छौँ। सो जस्तै हेरौँ है, फर्स्टमा सपोज हेरौँ त, एडभान्समा एन्ट्री गर्ने बेलामा जस्तो मैले 3000 रुपियाँ एडभान्स कोही राम भन्नेलाई दिएको थिएँ, अनि सेक्सन अफिसर है, सेक्सन अफिसर हो, त्यसलाई दिएको थियो भने मैले डेबिटमा के गर्ने रहेछु? अब सेक्सन अफिसर भनेर राख्छु। सेक्सन अफिसर भनेर यसरी नाम, पुरा नामलाई राम थापा भनेर यसरी राख्छु। अनि एडभान्स फर भनेर के को लागि हो? एडभान्स फर सपोज रिपेयरको लागि है, एडभान्स फर रिपेयर भनेर कति रुपियाँ लेखिरहेको हुन्छ? 3000 लेखेको हुन्छु। अनि क्रेडिटमा के लेखेको हुन्छु? डिटिसिओ टिएसए भनेर लेखिरहेको हुन्छ, 3000, ठिक छ। यसरी अब 3000 रुपियाँको उसले बिल दियो भनेपछि, अब बिल दिन्छ भनेपछि मेरो के हुन्छ? खर्च भयो कि नै? भयो। सो खर्च दिन्छ भने बजेट एक्सपेन्डिचर भनेर यहाँ रिपेयर लेखिदिनु पर्यो, ठिक छ। अब क्रेडिटमा चाहिँ के लेख्ने? डिटिसिओ लेख्ने होइन, किन भन्दा डिटिसिओले त हामीलाई अलरेडी पैसा तिरिसक्यो नि त, होइन? अब खर्च बुक हुन्छ भने जुन मैले एडभान्समा देखाइरहेको थिएँ, हो, त्यसलाई मैले के गर्नुपर्ने हुन्छ? हटाउनु पर्ने हुन्छ। सो क्रेडिटमा के लेखिदिन्छु? सेक्सन अफिसर, सेक्सन अफिसर यो आर हो, कमा राम थापा। अब हेर त, यहाँ एडभान्स लेखेको थियो भने यहाँ के लेख्छौ? Clearance of advance. Clear भनेको एडभान्सको सेटलमेन्ट भयो भन्न खोजेको। यहाँ 3000 राखिदिन्छौ, यहाँ पनि 3000 राखिदिन्छौ। हो, यसरी यसलाई नै के भनिन्छ? क्लियरेन्स भनिन्छ। जति पैसा दिएको थियो त्यति नै भयो भने चाहिँ यसलाई के भयो? क्लियर भयो। अब यति त बुझिन्छ होला। अब त्यसपछि हाम्रो के आयो? सेकेन्डमा आयो। सेकेन्ड भनेको के हो भन्दा मोर देन एडभान्स रे है त। मोर देन एडभान्स भनेको कस्तो भन्दा, सपोज तिमीहरूलाई खर्च गर्न चाहिँ के भइरहेको थियो भन्दा चाहिँ, हेर ल, एडभान्समा चाहिँ 3000 दिएको थियो अरे, अनि हाम्रो एक्सपेन्सेस भयो 4000 रुपियाँ है त। एक्सपेन्सेस भयो 4000। अब यो कसलाई दिएको थियो भन्दा एउटा त्यही माथिकै मानौँ है, सेक्सन अफिसर के थियो? राम थापा होइन, राम थापा। फर के को लागि दिएको थियो? पर्चेज अफ ड्रेस मानौँ है। अब यस्तो आयो भने के गर्ने हेर त। अब 3000को 3000 थियो भने त सिम्पल के गरिन्थ्यो? डेबिटमा बिई ड्रेस मटेरियल अथवा ड्रेस एक्सपेन्सेस भनेर लेखिदिने, अनि क्रेडिटमा section officer Ram Thapa clearance of advance भनेर गरिन्थ्यो। अब जहाँ चाहिँ तिम्रो एडभान्समा 3000 लगेको थियो, अब 4000को खर्च भयो भने 1000 रुपियाँ त के भयो? अझै आफ्नो पकेटबाट हालेछ नि त यो राम भन्ने मान्छेले। सो 1000 रुपियाँको के गर्नु पर्यो? एक्स्ट्रा खर्च बुक गर्नु पनि पर्ने हुन्छ है। सो हेर है, डेबिटमा के भयो? बिई ड्रेस मटेरियल्स भनेर लेखिदिउँ। हेर त, हाम्रो टोटल खर्च कतिको भएको? 4000को। सो 4000 भयो। अब क्रेडिटमा जहिले पनि के हुन्छ भनेको थिएँ, एडभान्समा लगेको सेटलमेन्ट गर्नको लागि जसले लगेको त्यसको नाम लेखिदिने। सो हाम्रो कसले लगेको? सेक्सन अफिसरले लग्नु भएको हो। सेक्सन अफिसर अनि मिस्टर लेख्दा नि हुन्छ, नलेख्दा नि हुन्छ, मिस्टर राम थापा लेख्दा बेटर है। अनि के को लागि लग्नु भएको हो लेखिदिउँ यहाँ, क्लियरेन्स अफ एडभान्स भनेर होइन, सिम्पल क्लियरेन्स अफ एडभान्स। हेर त, अब क्लियर हुनुपर्ने कति हो? जति एडभान्समा लगेको थियो त्यति क्लियर हुने हो नि त। उसले कति लग्नु भएको थियो उहाँले? 3000। सो 3000 मैले के गरिदिन्छु? क्रेडिटमा राखिदिन्छु। तर खर्चमा त कति भयो? 1000, 4000 भयो भनेपछि कतिले पुगेन? 1000। सो 1000 अब एक्स्ट्रा कसले पैसा तिर्दिन्छ? हाम्रो डिटिसिओले तिर्दिन्छ, डिटिसिओ टिएसए। किन भन्छौँ भन्दा उसले त हामीलाई जम्मा 3000 रुपियाँ मात्र खर्च गर भनेर दिएको थियो, तर हाम्रो खर्च चाहिँ कति भएछ? 4000 भयो। सो जुन एक्सेस खर्च हुन्छ त्यो हामीले कसले बियर गर्छ? डिटिसिओले। यसरी कन्फ्युज हुन्छ भन्दा सिम्पल तिमीले पहिला 3000को एन्ट्री गरेर 1000को एड गर्दा नि हुन्छ ल। यसमा तिम्रो केही कन्फ्युजन थिएन। सिम्पल के छ, ड्रेस मटेरियलको लागि 3000 रुपियाँ एडभान्समा लगेको थियो, तर खर्च कति भएछ? 4000। सो खर्च हुने बित्तिकै के हुन्छ? बजेट एक्सपेन्डिचर भनेर आउने भयो। अनि कसले लगेको? सेक्सन अफिसरले लग्नु भएको कति थियो? 3000 हो। सो 3000। अब 1000 रुपियाँ जुन नपुगेको हुन्छ त्यो नै हाम्रो कसले रिम्बर्स गरिदिनुहुन्छ? डिटिसिओले गरिदिन्छ। सो यति नै हो। अनि त्यसपछि हाम्रो अब आयो लेस देन एडभान्स है। अब हेर है, लेस देन एडभान्स भनेको के हो? अब लेस देन एडभान्स भनेको त्यही अघि भर्खर भने, अघि मैले भने जस्तै सपोज हाम्रो एडभान्समा 3000 लगेको थियो होइन, हाम्रो एक्सपेन्सेस कति भयो? 2000 भयो है। सेम क्वेसन है, अब म लेखिनँ। हाम्रो राम थापालाई दिनुभयो सेक्सन अफिसर ड्रेसको लागि भनेपछि अब डेबिटमा हाम्रो अब खर्च बुक गर्नु पऱ्यो। सो डेबिट बिई एक्सपेन्सेस भनेर के गर्नु पऱ्यो? बी डट ई है, यसरी मटेरियल भयो होइन। मटेरियलमा हाम्रो कति खर्च भएर जति एक्सपेन्सेस भएको त्यति नै बुक है, 2000 रुपियाँ। अब क्रेडिटमा मैले के गर्छु हेर त, सेक्सन अफिसर गराउँछु। सेक्सन अफिसर उहाँको नाम के थियो? मिस्टर राम थापा थियो। अनि के गर्छु यहाँ? क्लियरेन्स अफ एडभान्स भनेर गराइदिन्छु। अब हेर त, एडभान्स हाम्रो कति क्लियर भएको त्यो हेर त, हेर त, एडभान्स त कति लगाउनु भएको थियो हाम्रो? कति लगेको थियो? 3000। सो जति एडभान्समा लाग्छ त्यति नै अमाउन्ट राख्नु पर्यो। अब मैले अघि के भनेको थिएँ भन्दा तिमीलाई यो पैसा दिने त कसले हो? डिटिसिओले हो। डिटिसिओले दिने बेलामा 3000 दिइरहेछ, तिमीले खर्च कति गर्यो? 2000 भनेपछि कति रुपियाँ बचिरहेछ? 1000 रुपियाँ हो। यो बचेको पैसा तिमीले आफूसँग राख्दैनौ, फेरि कसलाई फिर्ता गर्नुपर्ने हुन्छ? रिटर्न ब्याक टु डिटिसिओलाई। सो डिटिसिओलाई पैसा आउँछ भने डेबिटमा के लेखिदिनु पर्यो? डिटिसिओ।
अनि टिएसए कति रुपियाँ? 1000 रुपियाँ। यसलाई नै के भनिन्छ? Less than advance. Access भएको बेलामा डिटिसिओलाई पैसा माग्ने, पैसा डिटिसिओले दिन्छ भनेपछि डिटिसिओबाट पैसा जान्छ नि त, सो क्रेडिट हुने भयो। अनि थोरै भएको बेलामा डिटिसिओलाई पैसा के हुने भयो? फिर्ता आउने भयो। सो डिटिसिओलाई पैसा आउँछ, त्यही भएर के भयो? डेबिट हुने भयो है। यति नै हो तिनवटा टाइप। अब हाम्रो लास्टमा के छ? फोर्थ। फोर्थ भनेको के हुन्छ? हाम्रो जुन एडभान्समा पैसा आएको थियो, खर्चै भएन भनेपछि त के हुने भयो? फिर्ता आउनुपर्ने भयो। अब खर्चै हुँदैन भनेपछि हाम्रो बिईको कुरा आउँछ त्यसमा? बजेट एक्सपेन्डिचरको आउँदैन। मैले के भनिरहेको छु भने पनि जब बजेट एक्सपेन्डिचर कति बेला आउँछ भन्दा जब हाम्रो खर्च हुन्छ, रियलाइज हुन्छ, एक्सपेन्सेस हुन्छ, तब मात्र हुन्छ, पैसा तिरेर मात्र हुँदैन है। सो जुन हामीले अघि नै मानौँ, जुन हामीले 3000 रुपियाँ एडभान्समा दिएको थियो मिस्टर थापालाई, उहाँले त्यो पैसा के गर्नुभयो? कतै पनि युटिलाइज भएन, फिर्ता गरिदिनु भयो भनेपछि डेबिटमा कसले पैसा पाउँछ? डिटिसिओले। सो डिटिसिओसँग पैसा आउँछ भने डिटिसिओ के भयो? डेबिट भयो। क्रेडिट कसलाई दिएको थियौँ हामीले? सेक्सन अफिसर मिस्टर के थियो? राम थापा। लेखिदेऊ क्लियरेन्स अफ एडभान्स भनेर। जति पैसा दिएको थियो हामीले त्यति पैसा नै के गरिदिउँ? 3000 रुपियाँ, 3000 रुपियाँ। सुरुमा जुन हामीले एन्ट्री गर्छौँ नि, डेबिटमा section officer Mister Ram Thapa advance for के को लागि लगेको थियो, त्यसको लागि भनेर, अनि क्रेडिटमा डिटिसिओ गर्छौँ। अब हामीले युज गरेनौँ भने त पैसा फिर्ता गर्नुपर्ने भयो। सो हाम्रो जर्नल भाउचरमा यति नै छ होइन, एक्सपेन्सेस रिलेटेड। अनि त्यसपछि हाम्रो अब यसपछि हाम्रो के आउँछ? पेट्टी क्यासको कुरा आउँछ है। अब पेट्टी क्यासको के हुन्छ भन्दा अब कहिलेकाहीँ तिमीहरूको यस्तो क्वेसन पनि सोध्न सक्छ है। सपोज हेर है, तिमीले 50,000 लगेको थियौ, अनि त्यसपछि 50,000मा सपोज 20,000को मात्र खर्च गऱ्यौ, अनि अर्को पालि फेरि 10,000को खर्च गर्छौ, अनि फेरि अर्को पालि 10,000 हो। यसलाई नै के भनिन्छ? पार्सियल भनिन्छ है। यसलाई के भनिन्छ? पार्सियल क्लियरेन्स भन्छ। पार्सियल क्लियरेन्स भनेको तिमीले सिम्पल के गर्नु पर्यो? जति पैसा लगेको छ, सपोज तिमीहरूको के हुन्छ, स्यालेरीको लागि है, यो धेरै जसो स्यालेरीको केस हुन्छ। स्यालेरी सपोज तिमीहरूको 3 लाख रुपियाँ एडभान्समा गरेको छ होइन, कोही सेक्सन अफिसरलाई, अनि तिमीले चाहिँ के गर्यौ? फर्स्टको क्लियरेन्सको, यो त एडभान्समा लगेको पैसा हो नि त होइन, एडभान्समा लगेको, सो फर्स्टको क्लियरेन्सको पैसालाई के गर्यौ? 20,000 रुपियाँ के गर्यौ? पैसा चाहिँ हामीले के गर्यौँ? फिर्ता गऱ्यौँ है। सो यो फर्स्ट क्लियरेन्स हुन्छ भने सिम्पल के हुने भयो? डेबिटमा के को लागि खर्च दिएको? स्यालेरीको लागि। सो बिई हुने भयो। यहाँ के लेख्ने भयो? इम्प्लोइ रेमुनेरेसन भनेर लेख ल। स्यालेरी भन्दा पनि रेमुनेरेसन भनेर लेखिन्छ ल, एउटै हो मिनिङ चाहिँ। लेख्ने बेलामा चाहिँ रेमुनेरेसन भनेर लेख्दा लेख। अनि क्रेडिटमा के लेख्नु? फुल पेमेन्ट भएको भए क्लियरेन्स भनेर लेखिन्थ्यो। अब त जम्मा 3 लाखबाट कति मात्र भइरहेको? 20,000। सो यसलाई के लेखिन्छ? पार्सियल भनेर लेख्नु पऱ्यो कि, त्यति मात्रै हो है। पार्सियल क्लियरेन्स भनेर अफ के हो? एडभान्स रेमुनेरेसन भनेर लेखिदेऊ, ठिक छ। सिम्पल यसमा अब 3 लाखको 3 लाखै भएको भए 3 लाखै लेखिदिन्थ्यौ, तर अहिले जम्मा के गर्यो? 20,000 गर्यो भनेको हरेक महिना तिमीले यही एन्ट्री गर्दै गर्दै जानु पऱ्यो। लास्ट जब हाम्रो पैसा सकिन्छ तब पार्सियल हुने भएन, के हुने भयो? एडभान्स क्लियरेन्स अथवा क्लियरेन्स अफ एडभान्स हुने भयो है। सिम्पल पार्सियलमा तिर्छ भने पार्सियल हुने भयो, फुल अमाउन्ट तिरिरहेछ भने चाहिँ क्लियरेन्स हुने भयो। एडभान्समा दिएको छ भने सेक्सन कसको नाम हो, पोस्ट लेख्नु पऱ्यो, अनि उसको नाम लेख्नु पऱ्यो, अनि एडभान्स के को लागि लेखेको त्यो लेख्नु पऱ्यो ल। अब यसपछि हाम्रो के छ? पेट्टी क्यासको छ। हेरौँ है त। अब हाम्रो पेट्टी क्यासमा पुगेको थियौँ। अब हाम्रो पेट्टी क्यास सुरु हुन्छ है त। पेट्टी क्यासमा सिम्पल सजिलो के के हुन्छ भन्दा अब जस्तै तिमीले 20 रुपियाँको, 30 रुपियाँको खर्च गर्छौँ हामीले सपोज सरकारी निकायले। अब त्यसको पनि हरेक मैले माथि डिटिसिओलाई चेक इस्यु गर्न थालेँ, त्यहाँबाट फेरि टिएसएलाई गर्न थालेँ भने त झन्झट हुन्छ नि त होइन। सो के गर्छ भन्दा चाहिँ अब हामीले चाहिँ के गर्छौँ भन्दा हरेक निकायमा थोरै थोरै लिमिटेड बजेट राखेको हुन्छ, 5,000 अथवा 10,000 राखेको हुन्छ। त्यसलाई नै के भनिन्छ? पेट्टी क्यास भनिन्छ। सो पेट्टी क्यास चाहिँ के हुन्छ भन्दा सानो सानोतिनो खर्चको लागि, जस्तै चिया खर्च, अफिस खर्चहरू, सानोतिनो खर्चहरूको लागि चाहिँ युज गरिने हो है त। सो सुरुमा हाम्रो के हुन्छ? पेट्टी क्यास चाहिँ हाम्रो रिलिज हुन्छ अथवा इस्टाब्लिस्ड हुन्छ। सो फर्स्टमा इस्टाब्लिस्ड हुने बेलामा पेट्टी क्यासको पैसा आउँछ, कसले दिने? हाम्रो डिटिसिओले। सो डेबिटमा के हुने भयो? पेट्टी क्यास फन्ड हुने भयो। अनि त्यसपछि के हुने भयो? क्रेडिटमा डिटिसिओ हुने भयो, ठिक छ। अब जस्तै हामीले कसको खर्चको, सानो सानो खर्चको लागि हुनु पऱ्यो भने सिम्पल सुरुमा पेट्टी क्यासबाट आउँछ, अनि त्यसपछि हामीले खर्च के गर्छौँ? रिइम्बर्स गर्छौँ। अब हेर त, पेट्टी क्यासबाट पैसा आएको थियो सपोज, अब रिइम्बर्स गरौँ है। रिइम्बर्स भनेको तिमीले खर्च गरिसकेपछि त्यो बिल चाहिँ गएर बुझायो। बिल बुझाइसकेपछि त अब खर्च भइसकेपछि हाम्रो डेबिटमा के हुनु पऱ्यो? बिई हुनु पऱ्यो। अब जे खर्च छ है, अल एक्सपेन्सेस भनेको जे खर्च लेखेको छ त्यही लेख। टी एक्सपेन्सेस हो भने टी लेख, मिसलेनियस हो भने जे छ त्यही खर्च लेख्ने है त। सो अनि क्रेडिटमा के लेख्नु पऱ्यो? डिटिसिओ टिएसए हुनै पऱ्यो।
हाम्रो पेटी क्यासमा यति नै हो। पेटी क्यासमा सिम्पल सुरुमा पेटी क्यासमा फन्डमा आउने भयो, अनि रिम्बर्स गर्ने बेलामा जति खर्च छ त्यति नै। यो भनेको एडभान्सको जस्तै भयो कि सिम्पल। अघि हामीले एडभान्सको एन्ट्री पनि त्यसै गरेको थियौँ नि त, होइन? सो यसपछि अब हाम्रो एउटा डिस्ट्रिब्युसन अफ इम्प्लोइको छ, होइन, स्यालेरीको छ। स्यालेरीलाई हाम्रो के भन्छ? रेमुनेरेसन भन्छ। यो एकदम इम्पोर्टेन्ट छ। सो मिसलिनियसको जर्नल हो है, यो त मिसलिनियसको भयो। सो हेरौँ है, अब यसमा चाहिँ के हुन्छ भने डेबिटमा सुरुमा बिई इम्प्लोइ रेमुनेरेसन भयो। यसमा स्यालेरी भन्दा पनि रेमुनेरेसन लेख्दा चाहिँ बेटर हो है। रेमुनेरेसन भनेको नि स्यालेरी नै हो। अनि अलाउन्सेस छ भने पनि के नै हुने भयो? डेबिटमै हुन्छ। अलाउन्सेस भनेको स्यालेरी बाहेक तिमीलाई कतै जाँदाखेरि पैसा दिन्छ भने त्यसलाई के भनिन्छ? अलाउन्सेस भनिन्छ। क्रेडिटमा प्रोभिडेन्ट फन्ड भयो, सिआइटी भयो। क्रेडिटमा अरू के के हुनसक्छ? इन्सुरेन्सहरू भयो, तिमीहरूको पिएफको लोन भयो, एसएसएफ सबै यहीँ पर्छ ल। एसएसएफ, ट्याक्स। अनि यो खर्च, यो जति पनि के हुन्छ, यो भनेको टोटल स्यालेरी एक्सपेन्सेस हो। त्यसमा यो डिडक्सन गर्छ, अनि त्यसपछि पेमेन्ट गर्छ। पेमेन्ट कसले गर्ने हो? डिटिसिओले गर्ने हो। सो यो भनेको टोटल एक्सपेन्सेस भयो, यो भनेको तिम्रो डिडक्सनको पार्ट भयो। डिडक्सनबाट सपोज यो 10 रुपियाँ थियो, यो 8 रुपियाँ, यो 2 रुपियाँ भयो भने कति रुपियाँ पेमेन्ट गर्ने भयो? 8 रुपियाँ गर्ने भयो। 10बाट 2 घटाएर 8 आउँछ नि त, होइन? सो यो भनेको डिटिसिओले पेमेन्ट गर्ने, यो भनेको टोटल एक्सपेन्सेस हो है त। सो क्वेसनले कहिलेकाहीँ full expenses, total salary expenses चाहिँ यति हो भन्यो भने यो राख्नु पर्यो। कहिलेकाहीँ चाहिँ कन्फ्युजन गराउनलाई क्वेसनले के भन्छ भन्दा paid 50,000 after distributing employee remuneration भन्यो भने पेड भनेको यो राख्नु पर्यो। पेड भनेको डिटिसिओले पैसा दिने, यो भनेको हाम्रो टोटल के हो? स्यालेरी एक्सपेन्सेस। जस्तै सुरुमा हेरौँ है ल, यता हेरौँ, सपोज हेरौँ ल, एउटा क्वेसन उठाइहालेँ। सपोज हाम्रो के छ? इम्प्लोइ रेमुनेरेसन भनेर, इम्प्लोइ रेमुनेरेसन सपोज 90,000 मानौँ। अनि त्यसपछि was distributed after deducting अनि 60,000 पिएफ मानौँ, होइन? अनि 2,000 तिम्रो एसएसएफ एसएसटी मानौँ, अनि ट्याक्स तिम्रो 5,000 मानौँ। अनि त्यसपछि हाम्रो यो बाहेक अरू टु 16 2 18, 18 र 5 23 भइहाल्यो। यो बाहेक हाम्रो अरू इन्सुरेन्सको नि मानिदिइहालौँ। इन्सुरेन्स पनि 16 2 18, 18 5 23, 2,000 मानिदिउँ। अरू तिम्रो यसबाहेक अरू हाम्रो सिआइटी हुनसक्छ, सिआइटी 5,000 मानिदिउँ ल। ल, यस्तो दियो भने अब कसरी एन्ट्री गर्ने है त? सुरुमा सिम्पल तिम्रो के हुने भयो? बिई इम्प्लोइ रेमुनेरेसन हुने भयो। इम्प्लोइ के हुने भयो? रेमुनेरेसन। रेमुनेरेसनहरू त सुरुमा हाम्रो टोटल खर्च कति दिएको छ अहिले? 90,000 भनेर दिएको छ कि छैन? छ नि। सो यसलाई हामीले 90,000 राखिन्छ। यसबाट हाम्रो के केमा डिभाइड भएर त 90,000बाट 16,000 चाहिँ पिएफमा गयो अरे। अनि त्यसपछि तिम्रो 2,000 चाहिँ एसएसटीमा गयो, 2,000 एसएसटी। अब ट्याक्समा कति गयो? 5,000 गएको छ। इन्सुरेन्समा कति गएको छ? 2,000मा गएको छ। इन्सुरेन्स 2,000 गएको छ। अनि सिआइटी कति गएको छ? 5,000 गएको छ। अब यो बाहेक जति पनि माइनस गरेर आउँछ, त्यो नै हाम्रो केमा जाने हो? डिटिसिओ टिएसएले पेमेन्ट गर्ने हो। सो 5 र 2 7, 7 र 5 12, 12 2 14 भयो, 14 र 16 भनेको 30,000बाट 90,000 गर्दा कति हुन्छ? 60,000 चाहिँ हामीले कसले तिर्ने भयो? डिटिसिओले तिर्ने भयो। ठिक छ। सो अब यस्तो केसमा अर्को पार्ट टूमा जस्तो क्वेसनले के सोध्न सक्छ भन्दा paid Rs 50,000 issued for distribution अथवा डिस्ट्रिब्युटिङ इम्प्लोइज रेमुनेरेसन भनेर मानौँ, होइन? Remuneration, employees remuneration after deducting, त्यही माथिकै मानौँ है। डिडक्टिङ के भयो? 16,000 तिम्रो पिएफ भयो, 2,000 तिम्रो एसएसटी भयो, होइन? 5,000 तिम्रो, यो 16,000 त अलिक धेरै हुन्छ ल, 6,000 मानौँ। 5,000 तिम्रो ट्याक्स मानौँ, अनि इन्सुरेन्स तिम्रो 2,000 मानौँ ल। अनि त्यसपछि सिआइटी पनि मानिदिउँ, सिआइटी तिम्रो 5,000। यस्तो भयो भने डेबिटमा तिम्रो के भयो? बिई इम्प्लोइ एक्सपेन्सेस भयो, इम्प्लोइ रेमुनेरेसन भयो। अब तिम्रो हेर त, यहाँ कति खर्च भनेर दिएको छ त? छैन नि त। क्वेसनले के भनेको छ भन्दा पेड आरएस 50,000 रे, पैसा तिर्यो, issue for distributing employee remuneration after यो यो खर्च गरिसकेपछि यति पैसा तिर्यो भनेको। यति पैसा तिर्छ भनेपछि यो भनेको के को भ्यालु दिएको हामीलाई? डिटिसीको दिएको, यो खर्च दिएको छैन। सो क्रेडिटमा हाम्रो के के छ हेर त। पिएफ दिएको छ कति? 6,000। अब एसएसटी दिएको छ 5,000, अनि ट्याक्स दिएको छ 5,000, यो 2,000 रहेछ ल, सरी। अनि त्यसपछि इन्सुरेन्स कति दिएको छ? 2,000 दिएको छ। अनि सिआइटी कति दिएको छ? 5,000 दिएको छ।
अनि डिटिसिओ कति छ? डिटिसिओ हेर त, 50,000 छ। सो अब यो टोटल सबै जोडेर मैले के लेख्नु पऱ्यो? डेबिटमा लेख्नुपर्ने भयो। 50, 55, 57, 3 60, 62, 64, यो भनेको 70,000। यहाँ 70,000 राखिदिनु पऱ्यो। यसरी गर्नुपर्ने भयो। ल, स्यालेरीमा चाहिँ तिमीले सिम्पल के गर्नु पऱ्यो भन्दा, यदि टोटल एक्सपेन्सेस दिएको छ भने टोटल एक्सपेन्सेसबाट डिडक्सन घटाएर पेमेन्ट निकाल्नु पर्ने भयो। यदि क्वेसनमा पेड अमाउन्ट दिएको छ भने पेडबाट माथि जति पनि डिडक्सन छ, त्यो एड ब्याक गरेर टोटल के राखिदिनु पऱ्यो? यहाँ राखिदिनु पऱ्यो। हाम्रो जर्नल भाउचरमा यति नै हो। यसपछि हामीले एउटा क्वेसन गरौँला, अनि त्यसपछि बुझ्छौँ है त। आजको लागि यस भिडियोमा चाहिँ यति नै हो। यदि केही कन्फ्युजन छ भने तिमीले मलाई टेक्स्ट गर्दा नि हुन्छ अथवा वाट्सएपमा डिएम गर्दा नि हुन्छ है त। हस्, thank you.